नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आसन्न साधारण सभा मार्फत नेतृत्वमा दावी गरिरहेका सिजी होल्डिङ्स आबद्ध व्यवसायी करण चौधरी अवैध वित्तीय कारोबारमा संलग्न रहेको सार्वजनिक भएको छ। नाडाको नेतृत्वका लागि उम्मेदवारी घोषणा गरेर नेतृत्वमा दावी गरिरहेका चौधरीले काठमाडौँको त्रिपुरेश्वरमा कम्पनी नै खडा गरेर अवैध वित्तीय कारोबार गर्ने गरेको सार्वजनिक भएको हो। चौधरी परिवारको स्वामित्वमा रहेको केएमसी अटोमोबाइल्स मार्फत सवारी बिक्रीमा सर्वसाधारणलाई बैंक तथा वित्तीय संस्थाले जसरी ऋण प्रवाह गरेर अवैध बैंकिङ कारोबार गरी सर्वसाधारणलाई ठग्ने गरेको सार्वजनिक भएको हो। चौधरीको कम्पनी केएमसीले सर्वसाधारणबाट वित्तीय संस्थाले जसरी मिटर ब्याज शैलीमा ब्याज समेत असुल्ने गरेको छ। सुजुकी गाडी खरिद गर्ने सर्वसाधारणलाई गाडी बिक्री गर्ने क्रममा चौधरीको कम्पनीले ब्याज असुल्ने गरे पनि राज्यलाई भने वार्षिक करोडौं रुपैयाँ ब्याज कर समेत छल्ने गरेको छ। वित्तीय संस्थाले गर्ने कारोबारमा ब्याज कर लाग्ने कानुनी व्यवस्था रहेको छ भने वित्तीय कारोबारका लागि नेपालमा राष्ट्र बैंक र सहकारी विभागबाट अनुमति लिनुपर्ने व्यवस्था छ। चौधरीले सवारी साधनमा सरकारले लगाएको करको विरोध गर्दै यतिबेला देशभरका एसोसिएसनमा आबद्ध व्यवसायीसँग भोट मागिरहेका छन्। तर उनै चौधरीले अवैध वित्तीय कारोबार र कर छली गरेर सर्वसाधारण ठग्ने गरेको सार्वजनिक भएपछि नेतृत्वमा पुग्न समेत उनलाई कठिन हुने भएको छ। राज्यका निकाय र सरकारलाई प्रभावमा राखेर आफ्नो धन्दा गर्दै आएको चौधरी समूहको अवैध कारोबार सार्वजनिक भए पनि सरोकारवाला निकायले सो विषयमा चासो देखाएका छैनन्। सवारी साधन विक्रेताले इन्भेस्टमेन्ट कम्पनी र हायर पर्चेज कारोबारका लागि राष्ट्र ब्याङ्कबाट अनुमति लिएर कारोबार गर्ने गरेका छन्। तर चौधरीको केएमसीले राष्ट्र ब्याङ्कबाट अनुमति नै नलिई गाडी खरिदकर्तासँग 8 देखि 15% सम्म ब्याज असुल्ने गरेको छ। समयमा सवारी साधनको किस्ता नतिर्नेबाट भने कम्पनीले जरिमाना समेत जोडेर मिटर ब्याज धन्दाको शैलीमा ब्याज असुली गर्ने गरेको छ। केएमसीबाट पीडित भएकाको कारोबार वितरण राजधानीबाट सञ्चालित एक अनलाइन पत्रिका मार्फत सार्वजनिक भए पनि अवैध ब्याङ्किङ कारोबार र ठगीका विषयमा कारबाही गर्ने दायित्व बोकेको प्रहरीले भने कुनै चासो देखाएको छैन। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 2 वर्ष अघि छुट्टै टोली नै बनाएर अवैध वित्तीय कारोबार गर्ने सुन चाँदी पसल र इन्भेस्टमेन्ट कम्पनीमाथि कारबाही गरेको थियो। सो समयमा प्रहरीले 200 जनाको हाराहारीमा पक्राउ गरी मुद्दा चलाएको थियो। तर प्रहरीले चौधरी परिवारका सदस्यबाट भएको ठगी सार्वजनिक हुँदा समेत कुनै चासो देखाएको छैन। एसोसिएसनको साधारण सभा मार्फत आगामी कार्यकालका लागि दावी गरिरहेका ध्रुव थापा सहितले भने चौधरीको अवैध कारोबार अनि कर छलीलाई चुनावी मुद्दा बनाएका छन्। देशका ठूला सञ्चार माध्यमलाई विज्ञापन दिएर आफ्नो पक्षमा लबिङ गरिरहेका चौधरीको अवैध धन्दाको विषयमा भने ठूलो सञ्चार गृहले मौनता साध्दै आएका छन्।